नयाँ युग जहाँ जहाँ सुरु हुन्छ नि, त्यहाँ कहिले पनि पुरानो संविधान राखिँदैन। त्यहाँ संविधानभन्दा बाहिर जे जे गर्नुपर्छ, सर्वशक्तिशाली नागरिक सरकार गठन भएर त्यसले काम सुरु गर्छ। हो, त्यो काम सुरु गर्नलाई के हुन्छ भने त्यो गैर कानुनी हो, त्यो संवैधानिक हुँदैन इत्यादि भनेर कसैले भन्छ भने म त्यस्ता बारका नेतृत्व, ती अधिवक्ता, वरिष्ठ अधिवक्ता सबैलाई एउटा के पढाइदिउँ भने हान्स केल्सन भन्नेको एउटा सिद्धान्त छ। यो सबैभन्दा बढी जान्नुहुन्छ सुशीला कार्कीज्यूले। संसारभरिको विश्वविद्यालयमा पढाइ हुन्छ, जहाँ विद्रोहबाट नयाँ कुरा संविधानमै भएको भन्दा फरक ढङ्गले समाधान खोज्नुपर्ने आउँछ नि, त्यो बेलामा विद्रोहको भावना संविधानभन्दा माथि हुन्छ। यसलाई भनिन्छ ग्रन्डम प्रिन्सिपल। त्यो ग्रन्डम प्रिन्सिपललाई मान्यो भने चाहिँ विद्रोहलाई ऐतिहासिक मान्यता दिएको हुन्छ, संविधानभन्दा माथि हुन्छ। त्यसैले संविधानभन्दा माथि रहेर अन्तरिम शासन विधान ल्याएर अनि काम गर्नुपर्छ। अहिले हेर्नुहोस्, भ्रष्टाचार विरुद्ध जेनजी पुस्ताको भावना हो नि। के भ्रष्टाचार केन्द्रीय संसदमा मात्रै भएको छ, प्रदेश संसदमा भएको छैन? प्रदेशका मन्त्रीहरूले भ्रष्टाचार गरेका छैनन्? कार्यकर्ता पाल्ने त्यो त भर्ती केन्द्र हो त। के प्रदेश सभा भङ्ग गर्नु पर्दैन? प्रदेश सभाका सांसद र मन्त्रीहरूलाई बसिरहन दिने हो? तुरुन्त अहिले हामीले कुरा गर्दा गर्दै भङ्ग भएको घोषणा गर्नुपर्छ। जेनजी पुस्ताको माग यो हो।